यति बेला हामी माइतीघरमा छौँ। विशेष गरेर माइतीघरको अवस्थाको विषयमा जानकारी गराइरहँदाखेरि अहिले यति बेला विभिन्न सुकुम्बासी बस्तीमा बस्दै आएका विभिन्न व्यक्तिहरूले आन्दोलन चर्काइरहेका छन्। जुन प्रकारबाट सरकारले राखेको होल्डिङ सेन्टरमा जुन प्रकारको अव्यवस्थित तौर तरिकाबाट सुकुम्बासीहरू त्यहाँ चाहिँ बस्दै आइरहेका छन्, त्यहाँ दुःख पीडा भइरहेका छन्। सरकारले राम्रोसँगले सुकुम्बासी बस्तीबाट हटाइसके पश्चात होल्डिङमा लगेका नेपाली नागरिकहरूलाई राम्रो तौर तरिकाबाट व्यवस्थापन गर्न नसकेको र तौर तरिकाबाट चाहिँ सम्बोधन गर्न नसकेको भन्दै विभिन्न आक्रोशहरू केही समय अगाडिदेखि नै सिर्जित भइरहेका थिए र त्यही प्रसङ्गमा रहेर विशेष रूपमा अहिले यति बेला माइतीघर मण्डलामा विभिन्न सुकुम्बासी पीडितहरू आन्दोलनरत छन्। अहिले हामी प्रत्यक्ष जोडिएर यहाँको अवस्था के छ भनेर देखाइरहेका छौँ। विभिन्न प्याम्पलेटहरू सहित उहाँहरू अहिले विरोधमा हुनुहुन्छ। सरकारको दमन बन्द गर, निशर्त विभिन्न सुकुम्बासी पीडितहरूलाई रिहाई गर भनेर नाराबाजी सहित उहाँहरू अहिले निकै लामो समयदेखि प्रदर्शन गरिरहनु भएको छ, आन्दोलनरत हुनुहुन्छ। विशेष गरेर केही दिन अगाडि विभिन्न होल्डिङ सेन्टरमा विभिन्न झरी पानीको कारणले सुकुम्बासीहरू त्यहाँबाट पनि विस्थापित हुनुपर्ने अवस्था सिर्जना भएको थियो र सरकारले उहाँहरूलाई जुन तौर तरिकाबाट जुन प्रतिबद्धता व्यक्त गरेको थियो सुकुम्बासी बस्तीहरू हटाउनु पूर्व विभिन्न तौर तरिकाबाट चाहिँ हामी व्यवस्थापन गर्छौँ, 100 दिनभित्र सबै सुकुम्बासीहरूको व्यवस्थापन गर्छौँ, राहत वितरण गर्छौँ र त्यही अनुसारले चाहिँ नि उहाँहरूको स्थानान्तरण व्यवस्थित तरिकाबाट गर्छौँ भनेर सरकारले गरेको प्रतिबद्धतामा सरकार अडिग हुन नसकेको भन्दै अहिले विभिन्न सुकुम्बासी पीडितहरू आन्दोलनरत हुनुहुन्छ।
सांसदहरू किन चुप? रबिन बालेन मुर्दाबाद,
र यहाँ उपस्थित विभिन्न कुरा गरौँ, थोरै कुरा गरौँ।
रबिन बालेन मुर्दाबाद। अब हाम्रो यो
हजुर, यहाँ जति जति मिनट हुन्छ थोरै यो आजको थोरै यो विरोध प्रदर्शनको विषयमा भनिदिनुहोस् न।
आजको विरोध प्रदर्शन कार्यक्रम चाहिँ
सकाउनु लाग्नु भएको छ, सकाउनु लाग्नु, तपाईँ बोल्नु न त, आउनु त। के रहेछ यहाँहरूको, के छ मागहरू, के छ कुराहरू?
गरिब मारा सरकार मुर्दाबाद, गरिब मारा सरकार मुर्दाबाद।
दिदी के छ थोरै बताइदिनुहोस् न, आज यहाँको तपाईँहरूको माग के हो? तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म खाँडीपाखाबाट।
खानेपाखाबाट। तपाईँ होल्डिङ सेन्टरमै हुनुहुन्थ्यो कि अरू फरक
हामी खाँडीपाखामै छौँ।
खानेपाखामै हुनुहुन्छ?
हामी छोडेर गएको छैनौँ घर, जहाँ छ त्यही छ।
ए त्यहीँ हुनुहुन्छ, त्यहीँ बसिराख्नु भएको छ।
हजुर,
के छ सरकारलाई के छ आग्रह सुझाव के छ?
सरकारलाई सुझाव के हुनु नि, अब पहिला के अरे बस्ती उजाड्नुभन्दा बस्तीको व्यवस्थापन गरेर उजाडेको भए हुन्थ्यो। पहिल्यै सुरु चाहिँ त्यो गरे भएर यो चाहिँ अति चाहिँ मानवको लागि चाहिँ यो मानवता चाहिँ भएन, यो मानवताको चाहिँ क्रूर भयो क्या। मानव अधिकारको कुनै मानवको कुनै पनि न्याय कुनै पनि कुरो भएन क्या सर। यो मानवता नै मानवले पाउने हननै हनन गऱ्यो क्या। एउटा बाटोमा बस्ने भुसिया कुकुरलाई त संरक्षण छ, खानेपानीको व्यवस्था छ, अरूलाई व्यवस्था छ भने मान्छे त मानव हो नि त, मानवको खै व्यवस्था? पहिला व्यवस्थापन गरेर चाहिँ हटाएको भए सबै अहिले सहन्थ्यो नि त, सबैले मान्थ्यो नि त, होइन? हो, त्यो गर्नु उसको हाम्रो सरकारलाई मागै त्यही हो, जहाँ छ त्यसलाई त्यहीँ व्यवस्था गर, होल्डिङ सेन्टरमा राखेकोहरूलाई व्यवस्था गर, हाम्रो मागै त्यही हो।
होल्डिङ सेन्टरमा बसेकाहरूलाई पनि व्यवस्थापन गर्न सरकार चुक्या हो, तपाईँहरूको धारणा त्यही हो?
चुकेकै हो, गरेकै छैन। मान्छे भागा भाग छ, रुवा बास छ,
यहाँ पनि होल्डिङ सेन्टरबाट आउनुभएका यहाँ पनि पीडितहरू हुनुहुन्छ?
हुनुहुन्छ यता पछाडि।
ए, तर सरकारले त बस्ती भत्काउनुभन्दा अगाडि त सबै कुराहरू व्यवस्थापन गरिदिन्छु भनेर आश्वासन त दिएको थियो नि, एउटा चाहिँ प्रतिबद्धता त व्यक्त गराएको थियो नि, होइन?
त्यही त, बोले मात्रै व्यवहारमा गरेन नि त, बोलेर मात्रै भएन नि, व्यवहारमा त्यसलाई बोलेको कुरालाई व्यवहारमा उतारेपछि पो बरु व्यवस्थापन हुन्छ त। बोल्यो मात्रै के, व्यवहारमा उतारेन।
व्यवहारमा उतार्नु।
उतारेन।
अब सरकारले नगरिन्जेल तपाईँहरू आन्दोलन गरिरहनुहुन्छ?
हाम्रो आन्दोलन जारी छ, जबसम्म व्यवस्थापन हुँदैन हाम्रो आन्दोलन जारी छ।
र एक किसिमको आक्रोश व्यक्त भइरहेको छ। विशेष गरेर सरकारले जुन प्रतिबद्धता व्यक्त गरेको थियो बस्ती हटाउनु पूर्व, त्यो प्रकारको सरकारबाट कुनै पनि गतिविधि नभएको भन्ने गुनासो पनि छ यहाँ उपस्थित व्यक्तिहरूको।
र होल्डिङ सेन्टरमा पनि जुन प्रकारको सरकारबाट अव्यवस्थित तौर तरिकाबाट सरकार अगाडि बढेको कारणले गर्दाखेरि पनि होल्डिङ सेन्टरबाट यहाँ धेरै मानिसहरू चाहिँ नि आन्दोलनको क्रममा पनि यहाँ धेरै मानिसहरू आउनुभएको छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। दिदी, थोरै कुरा गरौँ, कहाँबाट आउनुभयो तपाईँ?
होइन, उहाँको कुरा अनुसार त्यही हो, हामीले बोल्ने एउटा शब्द सबैको त्यही हो, एउटै आवाज हो हाम्रो।
त्यही हो, त्यही त। हजुरहरू चाहिँ कहाँबाट आउनुभयो अहिले चाहिँ कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
हामी उसबाटै आएको हो, सुकुम्बासी उसमै हो,
कुन ठाउँबाट, कुन ठाउँमा?
हामी खाडी पाखाबाट हो।
खाडीपाखाबाट। त्यहाँ पनि सरकारले हजुर,
होइन होइन, हामी त्यहाँ केही छैन, हामी सुकुम्बासी एकतकबाटै हो कि,
ए त्यहाँ खाडीपाखा भन्नुभयो होइन?
हामी सुकुम्बासी हो एकताबाटै हो कि, हामी एकै एउटै, हामीलाई सबैलाई बिजोगै बनाएको छ।
ए
तपाईँको त्यो अब हेर्नु होली
के छ खास समस्या चाहिँ के छ तपाईँहरूको चाहिँ अब?
समस्या हेर्नु न, कुकुर बिरालोलाई जस्तो कुकुर मऱ्यो भने त अनि ल्याएर चाहिँ व्यवस्था गर्ने। अस्ति यही जुलुसमा बाँदर मार्नु पाइँदैन, कुकुर मार्नु पाइँदैन भने होइन, हामी त मान्छे हो नि त। हेर्नु नि होल्डिङ हिजो कस्तो आवाज भयो बच्चाहरू।
अनि सरकारले होल्डिङ सेन्टरमा बसेकाहरूलाई पनि
तपाईँले यही प्रश्न सरकारलाई गएर सोध्नु त,
नगद वितरण गरेर सबै व्यवस्थापन गर्छु भनेको छ भन्ने कुराहरू आएका छन् नि, यसमा चाहिँ के छ?
यो सबै यो फेक हो, यो होइन। यो तपाईँले यही प्रश्न सरकारलाई गएर सोध्यो भने के भन्नुहुन्छ, के भन्नुहुन्छ?
सोधेको सोधै छौँ तपाईँहरूको, हामी त तपाईँहरूको कुरा के रहेछ भनेर, तपाईँहरूको कुरा के रहेछ भनेर राख्न मात्रै आएको
तपाईँले यही प्रश्न सरकारले सोद्धा के भन्यो?
यसो गरौँ न सर, यो अहिले यहाँ पर्सनल एक एकजना भन्दा पनि अहिले हाम्रो कार्यक्रम, आजको यो कार्यक्रमको मुख्य उद्देश्य नै बताउँदै हुनुहुन्छ उहाँले।
हो। हजुर, ए
कृपया उहाँको कुरा सुनिदिनुहोस्, उहाँलाई सुनिदिनुहोस् र यसलाई किन चाहिँ एक एकजनालाई लिएर हजुरले सुन्नुभन्दा
होइन, हामी लाइभ गरिरहेको छौँ कि लाइभ जोडिरहेको छौँ, त्यही भएर पनि हो। हरेक मानिसको आवाज बुलन्द गर्नु पऱ्यो, अनि सबै कुराहरू गइहाल्छ।
ठिक छ, त्यो हाम्रो बोलिराख्नु भएको छ होइन। अब यो हाम्रो समग्र आवाज उहाँले बोलिराख्नु भएको छ होइन। अब यो पीडा तपाईँहरूले प्रसारण गरिराख्नु भएको छ। वैशाख 12 गतेदेखि 11 गते हामीलाई समातेर लगेको थियो, 12 गतेबाट तपाईँको हामी रोडमा छौँ होइन, हाम्रो घर बास उडेको छ, यो देखिराख्नु भएको छ।
अहिले कतिजना पक्राउ पर्नु भएको छ? तपाईँहरूले रिहाईको माग गर्नु भएको छ नि, ए तथ्याङ्क कति छ अहिले पक्राउ पर्नु भएकोमा?
यसो पक्राउ पर्नुभएको हिजो 4 जना हो हाम्रो जानकारीमा आयो सर,
कुन ठाउँबाट पक्राउ पर्नु भयो उहाँहरू?
किर्तिपुरबाट।
किर्तिपुरबाट।
अब यहाँ घाइते हुनुहुन्छ, उहाँ हस्पिटल हुनुहुन्छ एकजना मजिद अन्सारी भन्ने भाइ युवा, उहाँहरूको रिहाईको लागि पनि।
उहाँहरूको रिहाईको लागि पनि तपाईँहरूले गरिराख्नु भएको छ।
र यो दमनको विरोध हो, रिहाई भन्दा पनि रिहाई त अहिले सायद मलाई लाग्छ कस्टडीमा कोही हुनुहुन्न होइन, कस्टडीमा हिजो छुटाइसक्नु भएको छ, एकजना घाइते चाहिँ हस्पिटल हुन्छ। त्यस कारणले यो दमन फेरि नदोहोरियोस् भन्नका लागि पनि यो विरोध हो है।
अनि हिजो थोरै थोरै जोडौँ न, किर्तिपुरको अवस्था कस्तो पाउनुभयो? तपाईँ पनि पुग्नु भएको थियो होला हिजो।
किर्तिपुरको अवस्था त हजुरलाई पनि थाहा होला नि त, यो त पाँचौँ पटक हो होइन। यहाँ बरु बाढी आउँदैन थियो थापाथलीमा, किर्तिपुरमा पाँचौँ पटक हो हिजो अस्ति बेलुका। तर हिजो उद्धार गर्न गएकाहरूलाई पनि यो राज्यले दमनमा उत्रेर धरपकड गरेको छ।
जसरी बालेन शाहले भन्नुभएको थियो तपाईँहरूलाई यो सुकुम्बासी बस्ती हटाउनुको कारण चाहिँ मुख्य तपाईँहरू डुबानमै पर्नुहुन्छ भनेर गर्न लाग्या हो भन्ने कुरा गर्नुभएको थियो, तर होल्डिङ सेन्टरै आज डुबानमा पर्यो, सरकारले त्यहाँ कुनै भूमिका खेल्न सकेन भन्ने कुरा तपाईँ।
होइन, उहाँसँग कुनै योजना छैन, कुनै व्यवस्थापन गर्ने कुनै योजनै छैन। उहाँ त नितान्त एकजना त्यो इगोइस्ट हुन्छ नि, एउटा टोलको भाइ अर्को टोलकोसँग झगडा गर्छ, त्यो इगोइस्टको रूपमा चाहिँ उहाँ एकजना मात्र व्यक्ति पात्र हो कि त्यो हो सर, अरू केही होइन है। प्लिज एकछिन है, एकछिन उहाँको सुनौँ, हामी फेरि दिउँला।
हिजो सरकारको प्रतिनिधिहरू कोही आउनु भएको थियो त्यहाँ होल्डिङ सेन्टर?
सरकारबाट को आउँछ सर? पुलिसहरू आउनुभएको थियो जस्तै उहाँ सरकारको प्रतिनिधि हो, को हो के हो मलाई थाहा छैन सर, मलाई थाहा छ, मलाई बरु जानकारी गराइदिनुहोस् सर।
एकजना ओजस्वी थापा भन्ने ज्यू उहाँसँग धेरै कुराकानी भयो।
प्रहरीहरूलाई अर्डर दिएर त्यहाँ व्यवस्थापन गरिरहनु भएको थियो नि।
उहाँ त्यो त अर्डर गर्ने हो, तपाईँहरूले सोध्नुपर्ने उहाँलाई हो नि त। उहाँ अर्डर दिन लायक हुनुहुन्छ, उहाँको हैसियत के हो, उहाँ को हो, तपाईँहरूले सोध्नु पर्थ्यो उहाँलाई। अब मलाई सोधेर त के थाहा हुन्छ र, होइन? मैले त उहाँलाई चिन्दिनँ, होइन? उहाँले जुन हरकत गर्नुभयो त्यो तपाईँको शिरको टोपी झिक्न मिल्छ? मैले मानवीय संवेदना पनि छ उहाँसँग, उहाँसँग नैतिकता छ, एउटा के छ उहाँसँग होइन? र जसले गलत हरकत गरिरहेको छ उसलाई समात्नुपर्ने ठाउँमा पुलिसले अर्को पीडितलाई समातेर त्यहाँ चाहिँ लगेको छ।
तपाईँहरूलाई सहयोग गर्न गएका अभियन्ताहरू पनि।
र हिजो किर्तिपुर होल्डिङ सेन्टरबाट जो जो व्यक्तिहरू अभियन्ताहरू पक्राउ पर्नुभएको थियो उहाँहरूको रिहाईको माग गर्दै पनि यहाँ चाहिँ आवाजहरू बुलन्द भइरहेको छ। र 78 दिन पुग्दाखेरि पनि सरकारले सम्बोधन गर्न नसकेको सुकुम्बासी बस्ती, सुकुम्बासी समस्या जुन थियो निकै नै विगत लामो समयदेखि यो गिजुलिएको जुन समस्या थियो, यो समस्यालाई केही समयमा नै सरकारले सबै समाधान गर्ने र सुकुम्बासी बस्ती हटाइसके पछाडि पनि व्यवस्थापन गर्ने भन्ने खालको जुन प्रतिबद्धताहरू व्यक्त गरेको थियो त्यही अनुसारले काम नभएको भन्ने जनगुनासो चुलिँदै गइरहेको छ र थोरै कुरा गरौँ है। हजुरको शुभ नाम, कहाँबाट आउनुभयो?
गौरव पाण्डे। म अहिले त्रिचन्द्र कलेजबाट।
ए, तपाईँ यो सुकुम्बासी पीडितहरूको पक्षमा आवाज बुलन्द गर्ने हो कि आफै सुकुम्बासी के हो?
होइन, म उहाँहरूको पक्षमा आवाज बुलन्द गर्न लागि आएको।
के पाउनुभयो विगतको यो सरकारको 100 दिन कट्यो, सरकारले एउटा सुकुम्बासी बस्ती हटाए, धेरैले अब यो कहिले हुन नसकेको यो काम भएको छ, ऐतिहासिक काम भएको छ। इतिहासमा पनि पुराना दलहरूले सुकुम्बासी बस्ती हटाउन सकेका थिएनन्, अब बालेन सरकारले हटायो भनेर एक किसिमको उत्साह धेरैले व्यक्त गरेका थिए। अहिले आइरहँदाखेरि गुनासोहरू चुलिँदै गएको छ। अहिलेसम्मको समयमा आइरहँदाखेरि तपाईँको विश्लेषण, तपाईँको विचार के हो खासमा सुकुम्बासी बस्ती र सरकारको काम कर्तव्यलाई हेर्दाखेरि?
अहिले उहाँलाई सरकारको कार्यलाई हेरेर सुकुम्बासीको हेर्ने हो भने पहिला व्यवस्थापन त्यसपछि स्थापित गर्नुपर्ने थियो उहाँहरूलाई। तर सरकारको हतार देखियो, के देखियो भने उहाँमा मैले यो सुकुम्बासीको जुन यो हिटलरको ग्यास चेम्बरसँग जुन तुलना गरेको छु, पहिला उहाँहरूले उहाँहरूको ठाउँलाई एकदम एउटा सुनिश्चित गरेर त्यहाँ व्यवस्थापन गरेर बल्ल हटाए भए हुन्थ्यो भन्ने कुरा हो। किनभने प्रत्येक व्यक्तिको अधिकार हुन्छ, तपाईँलाई सबैजनालाई थाहा नै छ। अब उहाँहरूलाई कस्तो अन्यलमा राखियो भने यहाँ बाढी आउँछ, बाढीमा उहाँहरूलाई क्षति हुन्छ, तर लगेर कहाँनिर राख्यो होल्डिङ सेन्टर भनेपछि त्यहाँ पनि बाढी आयो। आज त्यहाँ गर्दै गर्दाखेरि त्यहाँ मात्रै केही व्यक्तिहरू छैन कि त्यहाँ एउटा भविष्य छ नेपालको। त्यो हिजोको भिडियोहरू पनि भाइरल हेरिराख्नु भएको होला। कतिपय विद्यार्थीहरूबाट पढाइबाट वञ्चित छन्, उनीहरू खानाबाट वञ्चित छन्। हामीले यो समाजमा 21औँ शताब्दीमा यो परिकल्पना गर्न सक्दैनौँ कि कोही भोकै बस्नु परेको अवस्था हुनसक्छ, यस्तो पनि दयनीय अवस्था हुनसक्छ। सरकार भनेको जिम्मेवार हुनुपर्छ। सरकारको जिम्मेवारी के हो? नेपालको प्रत्येक नागरिकको सुनिश्चितता गर्ने, त्यसको बाँस घाँस कपासको सुनिश्चितता सरकारको हुन्छ। तर सरकार के भयो भने हिटलर शैलीमा आयो क्या, सिधै मन लागेको बेलामा हटाइदिने अनि तिमी जहाँसुकै जाऊ मर, गरिब हेर्नै नसक्ने प्रवृत्ति आयो क्या।
सरकारले त पटक पटक के सरकारका प्रतिनिधिहरूले के कुरा दोहोऱ्याइरहेका छन् भने सुकुम्बासी, असली सुकुम्बासी कम रहेछन्, होल्डिङ सेन्टरमा भएका सुकुम्बासीहरू पनि राजनीतिकरण गरियो होइन, राजनीतिक दलका मान्छे रहेछन्। हामीले दैनिकी 25,000 15,000 वितरण गरेर त्यो व्यवस्थापनको लागि उहाँहरूलाई गरेका छौँ, थमाइदिएका छौँ, उहाँहरू काम गर्न सक्नुहुन्छ, उहाँहरूको वासस्थानको लागि हामीले त्यो गरिदिएका छौँ, उहाँहरूले काम गरेर खाने हो भन्ने खालको पक्षबाट आयो नि।
त्यो सरकारको प्रतिनिधिहरूको के गर्ने भने उनीहरूलाई जाऊ, उनीहरूको घर भत्काइदेऊ, ल तिमीहरूलाई 1 लाख रुपियाँ दिए, तिमीहरू अब रोजगार खोज, गएर आफ्नो पालन पोषण गर भने सक्छ? सक्दैन। किनभने सबभन्दा पहिला कुरा के हुन्छ भने एउटा परिवार बस्दै गर्दाखेरि उसको बस्ने, उसको खाने, उसले कसरी व्यवस्थापन गर्ने सबै कुरा त्यहाँबाट चुलिएको ऊ भएको हुन्छ। तर सिधै आयो, डोजर लगायो, मान्छेलाई विस्थापित गर्यो, त्यसपछि 15,000 दिन्छु रे, 25,000 दिन्छु रे। अर्को कुरो, हुकुमबासी को हो? उसको पहिचान कसले गर्ने हो? मैले गरे गर्ने हो कि त्यो सरकारमा बसिरहेको व्यक्तिहरूले त्यसको जिम्मेवारी लिनुपर्ने हो? हुकुमबासीलाई कारवाही गरे हुन्छ त? व्यक्ति तोके हुन्छ त? यत्रो ठुलो संयन्त्र छ, सरकार छ, मात्रै दोषारोपण गरेर हुन्छ? भोलिको दिनमा यो सरकार त यस्तो प्रवृत्तिमा भयो भने कि प्रत्येक कुरामा अरूलाई दोषारोपण गर्ने, आफू त्यसबाट उन्मुक्ति पाउने भन्ने गरेर खोज। यदि वास्तविकमा हुकुमबासीहरू भने को को हो? उहाँहरूको नाम लिस्ट सहित सार्वजनिक गरेर कस्तो कारवाही गर्नुपर्छ भने खोइ दण्डित गरेको 3 महिनामा कि 3 वर्षमा गर्ने कि 30 वर्षमा गर्ने कि 300 वर्ष लगाउने हो उहाँहरूले? कि मात्रै मान्छेलाई
उहाँहरूले के भनिराख्नु भएको छ भने हाम्रो बल्ल 100 दिन मात्रै भयो होइन, प्रक्रियामै छ धेरै कुराहरू भन्ने खालको तर्क गर्नुहुन्छ उहाँ।
काम गर्ने बेलामा उहाँले योभन्दा चुनावभन्दा अगाडि त 5 मिनटमा गर्छु जस्तो भन्ने ठुलो कुरो गर्ने, 100 दिनमा यो यो गर्छु भन्ने गरेर देखाउने, अहिले भनेपछि भर्खर 100 दिन भएको छ। 100 दिनमा सुकुम्बासीमा को वास्तविकमा हुकुमबासी हो भन्ने पहिचान पनि गर्न नसक्नेले के काम गर्न सकेको छ त उनीहरूले? उनीहरूलाई अहिले तोडे फोड्ने बाहेक अरू के गरेछ? गरेछ त त्यस्तो केही? ल ठिक छ, मानौँ अरूलाई आरोप लगाइराख्ने हो, त्यसमध्ये हुकुमबासीको ल दलका मान्छे चोर भन्ने कतिजना छन्? लिस्ट सार्वजनिक गरे हुँदैन के? त्यति पनि थाहा छैन लिस्ट सार्वजनिक गर्नुपर्छ भनेर कि जनतालाई झुक्क्याउने काम मात्रै गर्ने हो? त्यति पनि गर्न सक्दैन भने यो सरकार त मलाई के लाग्छ भने धुवाको मस्त तालमा सुतिरहेको, निदाइरहेको सरकार हो। उनीहरू गृहमन्त्रीको काम त चटक बाहेक अरू अभिव्यक्ति त यस्तो हो कि अभिव्यक्ति त केटाकेटी पारामा दिएका छन्।
गृहमन्त्रीको कामलाई चाहिँ कसरी हेर्नु? गृहमन्त्रीको अभिव्यक्ति विगत
भर्खर त्यो के भन्छ भने भर्खरको विद्यार्थी राजनीति यदि गर्ने व्यक्ति होला भने फर्स्ट इयरको क्लास कमिटीमा गएको जस्तो अभिव्यक्ति छ, स्टन्ट बाहेक अरू केही गरेको छैन। त्यो मान्छेको काम के हो भनेपछि गृहमन्त्रीलाई त कर्तव्य छैन। त्यो ठ्याक्कै क्रोकोडाइलले शिकार गरिसकेपछि रुने वातावरण, संसदको रोस्टरमा गएर रुने होइन कि गृहमन्त्रीले एक्सन ओरिएन्टेड काम गर्ने हो, भावनात्मक रूपले मान्छेलाई मात्रै डाइभर्ट गर्ने होइन कि काम गरेर देखाउन सक्ने हो।
पुलिसको भूमिका, प्रहरीको भूमिकालाई कसरी हेर्नु?
प्रहरीको भूमिका हिजोको रूपमा देखिएको अनुसार एकदम अपरिपक्व हो। कुनै त्यो नेपाल प्रहरी नभएर व्यक्तिको प्रहरी जस्तो देखिएको हो। त राजनीति नगर, त यस्तो गर भन्ने यो देशमा गर्न भन्न पाइन्छ त्यस्तो कुराहरू भनेपछि कसले राजनीति गर्ने हो, कसले बिजनेस गर्ने हो, कसले के गर्ने हो भन्ने अधिकार अरूको अधिकार अरूले गर्न पाइन्छ त? पुलिसले आफ्नो जिम्मेवारी गर्ने हो नि त, आफ्नो काम गर्ने हो त।
तपाईँ आफै युवा हुनुहुन्छ, एकजना युवाले आत्मदाह गर्नुभयो, त्यो घटना पनि एक किसिमको गम्भीर घटना हो होइन। उहाँहरूले के भनिराख्नु भएको छ भने यो जुन आत्मदाह गर्नुभयो त्यो भनेको धेरै लामो समयदेखिको पीडा थपिँदै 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 आएको हो, अहिलेको सरकारले जिम्मा लिनुपर्ने कुनै आवश्यकता छैन भन्ने खालको तर्क गर्छ नि
मैले त के भन्छु भने अहिलेको सरकार जिम्मेवारीमा बस्नै पर्दैन। उहाँहरूले जिम्मा लिने भन्ने कुरा होइन कि उहाँहरूले जिम्मेवारी छोडेर चुपचाप आफ्नो काम त्यही स्टन्ट गरेर माइक बोकेर क्यामेरा बोकेर त्यो सडक सडकमा घर घरमा गएर भिडियो खाल्टोको यताउतिको देखाइ हुन्छ। त्यो स्टन्ट गर्ने बाहेक र क्लिप बनाउने बाहेक यिनीहरूको अरू केही रोलै छैन। यिनीहरू गर्न पनि सक्दैन। लेखेर राख्नुहोस्, 2 वर्षपछि यिनीहरूलाई योभन्दा पनि जनताले लखेट्ने अवस्था सिर्जना हुन्छ। किनभने हिजोको दिनमा ऋण लिनुहुन्न, यिनीहरूले ऋण लिने, यिनीहरूले हिजोको दिनमा फलानुले यो गरेन, आजको दिनमा त्यो जनता नै दोषी हुने, मान्छे नै दोषी हुने, अरूमा मात्रै दोष देखिने वातावरणले गर्दै गर्दाखेरि आज नेपालको युवाहरू फ्रस्ट्रेटली यति फ्रस्ट्रेट लेभलमा पुगिसकेको छन् कि यो अझै भयानक स्थिति आउँछ कि भन्ने मलाई त डर लाग्न थालेको छ। यस्ता कुन कुन पाराका मन्त्रीहरू छन्, कस्ता गृहमन्त्रीहरू छन्, आफैमा यिनीहरूले के स्ट्याटस लेखिरहेको हुन्छ, यिनीहरूले कुनै पनि जिम्मेवारी लिन मान्दैनन्। यस्ता व्यक्तिहरू त्यो रमाउन गएका हुन् संसद भवनमा कि त्यो संसद भवन एउटा त्यो क्राइ त्यो के भन्छ भने सो बनिसकेको कि रियालिटी सो जस्तो हो कि के हो? यो देशको गरिमामय सदनको यस्तो
जेनजी आन्दोलनको समर्थक अथवा पक्षधरमा तपाईँ हुनुहुन्थ्यो पहिला आन्दोलन हुँदा दिनुहुन्थ्यो, आन्दोलनमै जानुभयो
थिएँ, म थिएँ, त्यो त आन्दोलनमै उमेको थिएँ, तपाईँले हेर्नु सक्नुभयो होला। मैले त्यहाँ सबभन्दा अगाडि यो प्रक्रियाहरूको बारेमा जसरी आर्मीले कु गर्न खोजेको भन्ने कुरामा सबभन्दा पहिलोचोटि गएर बोलेको पनि थिएँ। त्यसमा केही साथीहरूले विरोध पनि गर्नुभयो। पछि मैले त्यो कुरालाई ठिक छ तिमीहरूले गरेर राम्रो हुनुपर्छ भन्ने त्यसको लागि मैले पछाडि हटेको पनि थिएँ। तर यो प्रवृत्ति हेर्दै गर्दै गर्दा
भनेपछि जेनजी आन्दोलनमा संलग्न भएका युवाहरू अहिलेको सरकारदेखि असन्तुष्ट।
यस्तो हो, जेएनजी आन्दोलनमा त्यो संलग्नता कसको थियो भने भ्रष्टाचार विरोधमा त को जाँदैन भनेपछि त्यो त प्रत्येक व्यक्तिको अधिकारको, प्रत्येक व्यक्तिले आफूले लडेको थियो नि त। फलानु व्यक्तिको यो टाइटलमा उसले मात्रै यो भन्ने जुन बनाउन खोजेको हो नि त्यसको त थिएन नि त। यो देशमा सुशासन कायम होस्, भ्रष्टाचार उन्मुक्ति होस् भन्ने प्रत्येक युवाले चाहेको छ, त्यो जुनसुकै दलको होस्, जुनसुकै पार्टीको होस्, जहाँसुकैको व्यक्ति भए पनि। तर उनीहरूले के गर्यो भने आफू मात्रै गरेको, हामीले मात्रै गरेको भन्ने जस्तो बनाउन खोज्यो। त्यसलाई नै आँखा अर्काको रगतमा, अर्काको छोराको बलिदानमा आँसु मात्रै उ गरेर अहिले सत्तामा पुगेर सत्तामा पुग्दा त्यही व्यक्तिहरूलाई दमन गर्ने गरी, गरिबलाई हेर्नै नसक्ने गरीको जुन प्रवृत्ति अपनाइरहेको छ, यिनीहरूलाई त्योभन्दा पनि ठुलो सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ।
ठिक छ, हस्, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
थोरै दाइसँग कुरा गरौँ है, यता हेर्नुहोस् त, कहाँबाट आउनुभयो दाइ?
शान्तिनगरबाट।
शान्तिनगर। के छ अवस्था, के छ तपाईँहरू यो शान्तिनगर सुकुम्बासी बस्तीमा बस्नुहुन्छ तपाईँहरू? त्यहाँ भत्काएको छैन?
भत्क्यो।
भत्क्यो। अनि तपाईँहरूलाई सेन्टरमा लगाएर राखेन?
भत्के पनि हामी त्यहीँ बसेका छौँ।
यति बस्नु भएको छ।
त्यहीँ नै बसेका
अनि त्यहाँ आएर फेरि तिमीहरू जाऊ भनेर लखेट्ने काम भएको छ कि छैन?
छौँ। जाउ लखेट्ने भनेको छ, हामी त तयार छौँ, त्यहीँ बस्छौँ, त्यहीँ बसिराखेका छौँ रेगुलर।
तपाईँहरूलाई हामी वैकल्पिक स्थानमा लगेर राख्छौँ, व्यवस्थापन गरिदिन्छौँ भनेर चाहिँ सरकारी पक्ष आएनन् र?
व्यवस्थापन गरिदिन्छौँ भनेर होल्डिङ सेन्टरमा त्यो किराको भात खाने हिसाबले बस्ने हिसाबले हामी गयौँ न। एक अर्को कुरो, कमसेकम यो अहिलेको सरकारले परिपक्व ढङ्गले चाहिँ होइन हाम्रो व्यवस्थापन गर्नु पर्यो, आम सुकुम्बासीहरूको व्यवस्थापन गर्नु पर्यो, आम गरिब दुखी जनताको हरेक जनतालाई अधिकार दिनुपर्ने ठाउँमा होइन, अहिले सुकुम्बासीलाई अधिकार दिनुपर्ने ठाउँमा तपाईँको अहिले गरिबलाई लखेट्ने काम गरिरहेको छ यो सरकारले अहिले।
होइन, उहाँ सरकारको पक्षबाट व्यवस्थापन गरिदिन्छु, स्थानान्तरण गरिदिन्छु भनेर आयो भने त तपाईँहरू तयार हुनु पऱ्यो नि त।
त्यही त व्यवस्थापन कसरी गरिदिन्छ त? पहिला घर भत्काइदिने अनि व्यवस्थापन गरिदिन्छु भनेर हुन्छ? तपाईँको पहिला तपाईँको वासस्थान बसिराखेको मान्छेलाई लखेट्ने, भत्काउने, चराको गुण भत्काउँदा त तपाईँको त्यो कति चाहिँ त्यो चरा चाहिँ उफ्रिन्छ, कराउँछ, त ठुङ्नु आउँछ भने मान्छे बसेको मानवताको नाताले पनि मानवताको छोक छैन यो सरकारसँग।
तर अहिले त के छ भने सामाजिक सञ्जालमा हेर्नुपर्छ, तपाईँहरूलाई आन्दोलन गरिराख्नु भएको छ, तपाईँहरूकै विरुद्धमा चाहिँ आवाज बुलन्द भइरहेछ नि, सरकारको विरोध गर्ने, सरकारले सबै गरिदिन्छु भन्दाखेरि नमान्ने, तपाईँहरू सुकुम्बासी नै होइन राजनीतिक दलका झोला बोकेर हिँडेकाहरू हुन् भन्ने खालको आरोपहरू आउँछ नि तपाईँलाई, नेपाली नागरिकहरूबाटै त्यो आइरहेछ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, हामी तिसौँ वर्ष 40 वर्ष भइसक्यो हामी बसेको। पहिला सुरुमा बस्दैखेरि तपाईँको त्यो हो भने पहिला सुरुमै बस्नु दिनु हुँदैन होइन, बास दिनै हुँदैन त्यहाँ त्यो ठाउँमा। जब तपाईँको त्यो बेलाको स्थिति होइन 45-46 सालबाट बसेकोलाई त्यहाँ बस्यौँ, बसियो, हुर्कियो, बढियो, छोराछोरीहरू पनि ठुल्ठुला भयो होला होइन, हाम्रा बालबच्चाहरू ठुल्ठुला भए, तर एक्कासी घर टडामा चाहिँ तपाईँको त्यो डोजर ल्याएर डोजर आएको आतङ्क मचाएपछि त्यो त अव्यवस्थित तरिकाले यो अहिलेको सरकारले त अरिपक्व कुनै पनि गरिबलाई क्या होइन, या त सुकुम्बासी होस् या तपाईँको चाहिँ ठेला गाडा होस् या कवाडी होस्, सबैलाई तपाईँको चाहिँ गरिबलाई चाहिँ जसरी भए पनि लखेट्ने वातावरण बनाएको छ। यो कुनै पनि हालतमा मान्य हुँदैन। हामी
भनिसके पछाडि सरकारले चाहिँ गरिब दुखीलाई चाहिँ देखिसकेन।
देखिसकेन। किन देखिसकेन भने कमसेकम 20औँ वर्षदेखि बसेको वासस्थानलाई कमसेकम उसले त पहिले सुरुमै सुरुमै तपाईँको व्यवस्थापन गर्नु पऱ्यो नि त। यो ठाउँमा तपाईँहरूले स्थापित गर्नुहोस्, यो ठाउँमा गएर बस्नुहोस्, अनि हामी तपाईँहरूको डोजर लाउँछौँ, हामीले तपाईँहरूको बास त उ गर्छौँ होइन, व्यवस्थापन गर्छौँ भने पहिला व्यवस्थापन गर्नु पऱ्यो, अनि पो त डोजर मात्रै लाएर समाधान हुन्छ त।
ठिक छ, हस्। अब निरन्तर गर्नुहुन्छ आन्दोलन?
हामी त निरन्तर गर्छौँ, हामी जबसम्म हामीले घाँस बाँस कपास
प्रहरीले यहाँ आएर आन्दोलन नगरेर धरपकड गर्ने काम त्यस्तो भएको छैन नि, के छ?
खोइ अहिलेसम्म त छैन। अब हाम्रा साथीहरूको होल्डिङ सेन्टरको साथीहरूलाई चाहिँ अब लगेका छन्, जेनजीका साथीहरू लाग्नु भएको छ अरे होइन, तुरुन्त रिहाई होस् होइन। हामी
तर डर चाहिँ छ तपाईँहरूलाई प्रहरी संयन्त्रबाट, जतिखेर जेसुकै पनि गर्न सक्ने रहेछ भन्ने टाइपको अलिकति
होइन डर किन डर त हाम्रो घाँस बाँस कपास त खोसियो भने हामी के को डर कसरी डर हुन्छ? घाँस बाँस कपासै खोसिन्छ भने हाम्रो घरै भत्किया छ भने हाम्रो बालबच्चा खत्तम भइसक्यो, हाम्रा होइन प्रत्येक नागरिकहरू अहिले देह उ गर्नु तयारी छ, आत्महत्या गर्न तयार भइराखेको अवस्थामा के को डर? डर त हाम्रो घरै भत्क्यो भने हामी त्यो तयार छौँ।
तयार हुनुहुन्छ। हस्, धन्यवाद छ यहाँलाई।
हस् त, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी माइती घरबाट प्रत्यक्ष जोडिएर यहाँको अवस्थाबारे देखाइरहेका छौँ। केही दिन यताको राजनैतिक वृत्तमा हेर्ने हो भने सुकुम्बासी बस्तीमा देखिएका समस्याहरू साथसाथै सरकारले होल्डिङ सेन्टर निर्माण गरेर राखिएका सुकुम्बासी पीडितहरूको जुन प्रकारको चाहिँ अवस्थाहरू, नाजुक अवस्थाहरू सिर्जना भएका छन् र त्यही अनुसारले चाहिँ उहाँहरूले दुःख प्रकट व्यक्त गरिराख्नु भएको छ। र केही दिन अगाडि मुगु घर भएका गणेश नेपालीले जसरी आत्मदाह गर्नुभयो ती घटनाहरूलाई हेरिरहँदाखेरि सरकारले गरिब दुखी जनताको लागि कुन प्रकारबाट आफ्नो कार्यहरू गर्दै आएको छ भन्ने विषयवस्तुमा र सरकारको शासकीय शैलीमा धेरै प्रश्न चिन्हहरू खडा हुने खालका चाहिँ परिस्थितिहरू सिर्जना हुँदैछन्। सरकारले सम्भवतः यस्ता कुराहरूलाई संयमित तरिकाबाट गरिब दुखीहरू जनताहरूको एक किसिमको चाहिँ मागहरूलाई सम्बोधन गर्ने र राज्य अझै पनि छ र अभिभावकको रूपमा राज्यले पनि अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ। दर्शकवृन्द, अहिलेको लागि भने हामी यहाँको अवस्था केही समय पश्चात के कस्तो तरिकाबाट अगाडि बढ्छ प्रत्यक्ष रूपमा जोडिएर जानकारी गराउनेछौँ। अहिलेको लागि भने हामी केन्द्रीय स्टुडियोतिर फर्किनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर HD। नमस्कार।